स्वागत छ म्याथ मन्त्र नेपालमा भाइ बहिनीहरूलाई। आजको यो भिडियो सुरु गर्नभन्दा पहिला यदि भाइ बहिनीहरूले पाइ चार्ट कसरी ड्र गर्ने भनेर चाहिँ जानेको छैनौ भने मैले माथि आई बटनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्छौ। अब त्यो जानेको छौ भने चाहिँ हामी यसलाई सुरु गर्दा हुन्छ, त ढिला नगरी सुरु गरौँ। यहाँ यो चाहिँ हाम्रो देख्न सक्छौ word problems related to pie chart है। त यसमा चाहिँ सुरुमा क्वेसनले के भन्यो त भन्दा study the adjoining pie chart and answer the following question भनेको छ। अब यसलाई हेर्दाखेरि यहाँ सरसर्ती हामीले के देख्छौँ, क्लास 1 मा स्टुडेन्ट मिसिङ छ डिग्री एङ्गुलर मेजरमेन्ट हैन, क्लास 2 मा 60, 3 मा 100, 70 र 50 छ। त पहिलो काम चाहिँ हामी के गरौँ त, नर्मल्ली पाइ चार्ट भनेको 360 डिग्री हो। त 360 डिग्रीबाट अब क्लास 1 मिसिङ छ भने बाँकी रहेको 2, 3, 4, 5 को सम भनेको कति हुन्छ त, 100 प्लस 60 160, 1 230 भयो, 230 प्लस 50 ले चाहिँ 280 हुन्छ। त अब हामीले बाँकी रहेको चारवटै क्लासको जुन सम छ एङ्गुलर मेजरमेन्टको त्यो माइनस गर्दाखेरि यहाँ 80 डिग्री आयो। यहाँबाट हामीले के बुझ्न सकियो त भन्दा यहाँनिर क्लास 1 मा चाहिँ 80 डिग्री रहेछ। क्लास 1 ले 80 डिग्रीको स्पेस पाइ चार्टमा चाहिँ अकुपाई गरेको रहेछ हैन, सेन्ट्रल एङ्गल चाहिँ 80 रहेछ। यो भन्ने कुरा चाहिँ हामीले बुझियो है। ल अब सुरुमा क्वेसनले के भन्यो त भन्दाखेरि यहाँ कुन क्लासमा धेरै देखियो त भन्दा पक्कै पनि क्लास 3 मा चाहिँ धेरै देखिएको छ हो। सो अब हाम्रो ए नम्बरको एन्सर के हुन्छ त भन्दाखेरि class 3 has the maximum number of students हैन। ल यसको एन्सर चाहिँ class 3 has the maximum number of students भनेर चाहिँ एन्सर लेख्ने। अब यस्तै बी नम्बरको कुरा गर्ने हो भने बी नम्बरमा चाहिँ if 1 degree represents 2 students भनेको छ हैन। यसको मतलब के त, 1 degree is equivalent to 2 students. यो त अलि सजिलो भयो है, यो सुरुको प्रश्न चाहिँ अति सजिलो छ। अब 1 डिग्रीले 2 स्टुडेन्ट्स रिप्रेजेन्ट गर्छ भने क्लास 2 मा कतिजना विद्यार्थी, अब तिमीहरू धेरै कन्फ्युज हुने गर्छौ इन्टु गर्ने कि डिभाइड गर्ने। अब सम्भव यो चाहिँ यहाँ नर्मली हेर्ने हो भने सबै डिग्रीमा छ नि हैन। त अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि 1 डिग्रीले क्वेसनले हामीलाई भनेको छ, यसमा धेरै दिमाग लाउनै परेन है। 1 डिग्री इक्वल टु 2 स्टुडेन्ट्स भनेको छ हैन, 2 स्टुडेन्ट्स। अब क्लास 2 को कुरा गर्ने हो भने स्टुडेन्ट्स इन क्लास 2 चाहिँ कति त, स्टुडेन्ट्स इन क्लास 2 इक्वल्स 2 मा हेरेर त कति डिग्री चाहिँ सेन्ट्रल एङ्गल छ त भन्दाखेरि 60 डिग्री। अब यो 60 डिग्रीलाई म चाहिँ यहाँ अलिक डिटेलमा सिकाउँछु। 60 डिग्री भनेको 60 इन्टु 1 हो कि होइन? तिमीहरू जसलाई चाहिँ इन्टु हो कि डिभाइड हो भन्ने प्रश्नमा चाहिँ समस्या हुने गर्छ भने यहाँ राम्रोसँग हेर, 60 डिग्रीलाई हामीले 60 इन्टु 1 डिग्री लेख्न त पाइन्छ नि हैन। त अब यो भनेको नि खासमा 60 इन्टु 1 डिग्री भनेको 2 स्टुडेन्ट्स भनेपछि यसलाई हामीले 2 स्टुडेन्ट्सले मल्टिप्लाई गरिदिने। किन मल्टिप्लाई गरेको 2 स्टुडेन्टले भन्दा 1 degree is equivalent to 2 student भनेको छ। त 1 डिग्रीलाई चाहिँ हामीले 2 स्टुडेन्टले सब्सटिट्युट गरेको है। त यसरी चाहिँ यो कति आउँछ त 120 स्टुडेन्ट्स। अब 2 क्लासको मात्रै किन हैन, हामी सबैको निकालेर हेरौँ, प्र्याक्टिस हुन्छ। तब यहाँ हेर्छौँ भने क्लास 1 मा कति विद्यार्थी भन्दा 1 डिग्री बराबर 2 हो भने 80 डिग्री भनेको 80 इन्टु 2। अब यो किन इन्टु 2 गर्यो, आशा छ भाइ बहिनीले बुझ्यो होला। यदि बुझेन भने थोरै भिडियोलाई चाहिँ रिवाइन्ड गर्नु र यो जुन पार्ट मैले अघि एक्सप्लेन गरेँ यसलाई राम्रोसँग बुझ्नु है। ल यति भन्दै अब ढिलो नगरी यसलाई कन्टिन्यू गरौँ। त यो 80 इन्टु 2 यो कति भयो त भन्दाखेरि 160 स्टुडेन्ट्स भयो हो। सो यो चाहिँ 160 स्टुडेन्ट्स। यदि तिमीहरूलाई यो प्रोसेस आउँछ, खालि यो अरू कुनै स्पेसिफिक क्वेसनमा मात्रै डाउट छ भने तल भिडियोमा एकचोटि यसलाई टच गर्नु, त्यहाँ स्क्रिनमा च्याप्टर्सहरू आउँछ, सिधै स्किप हुन पनि सक्छौ। त्यहाँ इन्ट्रो भनेर अथवा केही टपिक आएको छ, अथवा तल तिमीहरूको डिस्क्रिप्सनमा गएर पनि हेर्न चाहिँ सक्छौ है। तिमीहरू सिधै भिडियो स्किप गर्न पनि सक्छौ, जुन अप्सनमा डाउट छ त्यहीँ जान पनि सक्छौ। यो त भयो जानकारी। अब क्लास 2 मा पढ्ने विद्यार्थीको हेर्छौ भने 1 डिग्रीले 2 स्टुडेन्ट्स रिप्रेजेन्ट गर्ने भएको हुँदा 60 इन्टु 2 यो चाहिँ कति भयो त 120 स्टुडेन्ट्स। अब त्यस्तै यहाँनिर 3 क्लासको हेर्ने हो भने 100 इन्टु 2 यो चाहिँ 300। मैले किन खालि 2 ले मात्रै इन्टु गरेछु बुझ्यो होला नि हैन। अब यदि बुझेको छैनौ भने चाहिँ रिवाइन्ड गरेर हेर्नु, अब अथवा कमेन्ट बक्समा मलाई एकचोटि कमेन्ट पनि गरेर त किन चाहिँ मैले इन्टु 2 गरिराखेको छु। ल अब यहाँ हेर्ने हो भने क्लास 4 मा चाहिँ 70 इन्टु 2, किन इन्टु 2 चाहिँ मेरो फेभरेट नम्बर होला कि केही कारण होला है, त्यो कुरा चाहिँ मलाई जानकारी गराउनु होला। यो चाहिँ 150, 140 स्टुडेन्ट्स। त्यस्तै अब क्लास 5 को हिसाब गर्ने हो भने 50 डिग्री छ त 50 डिग्री इन्टु 2 यो भनेको कति स्टुडेन्ट्स आयो त? पक्कै पनि 100 स्टुडेन्ट्स। यसरी हामीले सबैको निकालियो। यो चाहिँ जस्ट फर प्र्याक्टिस है। जसरी यहाँ क्लास 2 सोध्यो, भोलि 3, 4, 5 सोध्न सक्छ। त पक्कै पनि यो बुझ्यो होला हैन। त यसको सोल्युसन चाहिँ मैले यहाँ गरिदिएको छु। यो चाहिँ 120 सिधै लेख्ने भन्दा बेटर यो प्रोसेस चाहिँ देखाउनुपर्छ है। ल अहिले चाहिँ मैले यहाँ जस्ट लेखिदिएँ। ल अब find the total number of students भनेको छ। अब टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्नको लागि चाहिँ हामीसँग दुईटा तरिका हुन्छ। पहिलो तरिका पाइ चार्ट भनेको टोटलमा 360 हो नि त हैन। त 360 डिग्री, त म यसलाई पनि इन्टु 2 नै गरेँ हैन। किन गरेँ पक्कै बुझ्यो होला। 1 डिग्रीले 2 स्टुडेन्ट्स रिप्रेजेन्ट गर्छ। सो 360 इन्टु 2 गर्दा यो कति आयो त? 720 स्टुडेन्ट्स। एउटा यो तरिका हुन्छ है। अब अर्को तरिकाको के होला त थाहा छ? सोच्ने समय। ल त कमेन्ट बक्समा कमेन्ट गर, भिडियोलाई पज गरेर। ओके, आशा छ कमेन्ट गर्यो होला। अनेस्टली कमेन्ट गर्नु, यसले चाहिँ बल्ल तिमीहरूलाई थाहा हुन्छ हैन कतिको बुझेको छ छैन, कतिको ट्यालेन्ट छ भन्ने कुरा चाहिँ भिडियो पज गरेर कमेन्ट गर्नु। तिमीले कमेन्ट गर्ने बित्तिकै मलाई नोटिफिकेसन आउँछ, म हेर्छु हैन। म तिमीहरूलाई चाहिँ तिमीहरूले गरेको राइट रहेछ भने चाहिँ तिमीहरूलाई लाइक सिग्नल, अब भनौँ न लाइक बटन प्रेस गर्छु, तिमीहरूले बुझ्नु। यदि रङ भएछ इनकेस केही बिग्रेको छैन हैन, तिमीले डिलिट गर्नु चाहिँ पर्दैन। ओके, फेरि त्यसलाई चाहिँ रिपिट गर्न सक्छौ, सही एन्सर के हो फेरि लेख्न चाहिँ सक्छौ। ल यो जानकारीसँगै अब यसलाई फेरि पुनः यसमा जोडियौँ। अब एउटा त भयो टोटल नम्बर पाइ चार्टमा 360 भएर 360 इन्टु 2। अर्को तरिका के त, मैले यहाँ हेर्न सक्छु नि हैन, सबै क्लासको विद्यार्थीहरू निकालेको छु, यो सबैलाई जोड्ने। जस्तो क्लास 1 मा कतिजना स्टुडेन्ट छन् त भन्दा 160। क्लास 1 को स्टुडेन्ट्स भनेको 160 प्लस 2 मा कतिजना छन् 120, अनि प्लस 3 मा कति छन् त 200 प्लस 140 प्लस अनि 100। त यो सबैलाई जोड्यो भने हाम्रो यहाँ चाहिँ कति आउँछ त, तिमीले जोडेर हेर, यो पनि 720 स्टुडेन्ट्स नै आउँछ भन्ने कुरामा चाहिँ म ढुक्क छु। नआएको भए कमेन्ट गर्नु ल, अनि हेरौँ ल। ल यसरी हामीले सी नम्बरको एन्सर गरियो, भाइ बहिनीहरूले पक्कै बुझ्यो होला हैन। त्यस्तै अब डी नम्बरमा लागौँ। डीले भनेको छ find the number of students studying in class 1। अब क्लास 1 मा पढ्ने स्टुडेन्ट्स कति छन् त? Students studying in class 1 equals कति छन् भन्दा 80 डिग्री। त 80 डिग्रीलाई पनि अब 1 डिग्रीले चाहिँ 2 स्टुडेन्ट्स रिप्रेजेन्ट गर्ने भएको हुँदा यसलाई मैले चाहिँ इन्टु, अब चाहिँ मैले डाइरेक्ट गरेँ, बुझ्यो होला हैन, नबुझे चाहिँ यो प्रोसेसलाई फेरि रिक्याप गरेर हेर्नु। सो यो चाहिँ 100 कति डिग्री आयो त भन्दाखेरि 160। सो अब यहाँ तिमीले हेर्न सक्छौ हामी ई नम्बरमा आयौँ हैन। ई नम्बरको लागि चाहिँ अब हामीले के गर्न सकिन्छ? ओके, अब यहाँ ठाउँ चाहिने हुँदा मैले यसलाई चाहिँ थोरै रब गरेँ। यहाँ तिमीहरूलाई चाहिँ मैले मेरो ह्यान्डसम फेस देखिनको लागि यहाँ थोरै ठाउँ चाहिँ छोडेको छु है। ओके, सो अब ई नम्बरको सल्भ गर्नको लागि चाहिँ तिमीले के गर्ने त भन्दा हाम्रो यसमा पनि दुईटा तरिका छ। एउटा त यो इन टर्म्स अफ एङ्गल भएको हुँदा है, इन टर्म्स अफ एङ्गल भएको हुँदा क्लास 5 मा 50 डिग्री सेन्ट्रल एङ्गल छ हैन। अनि आउट अफ तिमीहरूको टोटल कति हो त in terms of angle pie chart भन्दा 360 डिग्री हो। त्यसलाई इन्टु मैले चाहिँ कति गरेँ त 100%, पर फ्र्याक्सनलाई मैले पर्सेन्टमा लान चाहिँ इन्टु 100% गरेको। यसरी तिमीहरूले चाहिँ यो सल्भ गर्न सक्छौ। यो 500 अपन 36, यसलाई क्यालकुलेटरमा चेक गर्नु हैन, कति आयो ल त भिडियो पज गरेर भन। अवश्य पनि यो चाहिँ 13.888888 आउँछ। अब यसलाई 89 डिग्री लेखे पनि भयो, 88 लेखे पनि भयो। अहिले चाहिँ मैले थोरै राउन्ड अप गरेर यसलाई 13.88% बनाएँ है। ल आशा छ तिमीहरूले बुझ्यौ होला। यदि बुझेनौ भने पुनः दोहोऱ्याएर हेर्नु, दोहोऱ्याएर तेह्र्याएर हेर्ने, र पनि बुझिएन भने मलाई कमेन्ट गर्ने। यो पार्टमा भएको हैन, यो ड्युरेसनमा भएको प्ले भएको यो भिडियो चाहिँ यो चाहिँ मैले बुझिनँ के हो भनेर भन्नु, म फेरि त्यसको लागि चाहिँ एउटा अर्को केही भिडियो जसरी मैले अर्को तरिकाबाट सिकाउन सक्छु त्यो अनुसार चाहिँ म बनाइदिन्छु है। त अब ई नम्बरको अर्को तरिका के हो भन्छौ भने नि, अर्को मेथडमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा जस्तो यहाँ हेर्न सक्छौ क्लास 5 मा इन टर्म्स अफ नम्बर चाहिँ 100 स्टुडेन्ट्स छन् हैन। त 100 स्टुडेन्ट्सलाई चाहिँ हामीले लिने, त 100 आउट अफ, अब अघि नै चाहिँ in terms of angle pie chart 360 हुन्थ्यो, बट अहिले चाहिँ हाम्रो इन टर्म्स अफ टोटल चाहिँ कति विद्यार्थी भयो त इन टर्म्स अफ नम्बर भन्दा 720। सो अब 100 नम्बर अफ स्टुडेन्ट्स लिएको छौ भने चाहिँ 360 लिन मिलेन, यहाँनिर हामीले 720 इन टर्म्स अफ नम्बरै लेख्नु पर्यो। अनि त्यो अवस्थामा पनि इन्टु यसलाई हामीले 100% गर्ने है। र त्यो अवस्थामा पनि यो 0 0 काटिन्छ। अब यो 10 इन्टु 100 1000, 1000 डिभाइडेड बाई 72 कति हुन्छ त चेक गर त, कमेन्ट बक्समा लेख ल भिडियो पज गरेर। स्याबास, यसको एन्सर पनि आउनु पर्यो कति त 13.89 डिग्री। आयो भने सर आयो भनेर कमेन्ट गर्नु, आएन भने सर भएन मिलेन भन्नु है। ल, सो अब हामी लागौँ दोस्रो प्रश्नतर्फ। अब यो दोस्रो प्रश्नमा चाहिँ अहिलेको र यसमा के फरक छ तिमीले भन्न सक्छौ? ल, अघि नैको प्रश्न नम्बर 1 मा चाहिँ हामीलाई 1 डिग्री रिप्रेजेन्ट्स 2 स्टुडेन्ट्स भनेर दिएको थियो नि, बट अहिले चाहिँ के छ त, यो स्कुलमा जुन यो गर्ल्स स्कुल छ, केटीहरू मात्रै पढ्ने विद्यालय, त्यहाँनिर चाहिँ टोटलमा चाहिँ 1080 गर्ल्स भनेर दिएको छ। त अब हामीलाई सजिलो के हुन्छ त भन्दा यदि 1 डिग्रीको भ्यालु आयो भने त अहिलेको जस्तै 1 डिग्रीको भ्यालुले सबैलाई झ्याम झ्याम इन्टु गरेर एन्सर निकाल्न मिल्छ। तर यसमा प्रब्लम के भयो त भन्छौ भने यहाँनिर चाहिँ हामीलाई 1 डिग्रीको भ्यालु दिएको छैन है। त पहिला सोल्युसन लगत्तै हामीले के गर्ने त भन्दाखेरि 1 डिग्री इक्वल्स कति भ्यालु हुन्छ त्यो चाहिँ निकाल्न जरुरी देखियो। अब त्यो कसरी निकाल्ने त, त्यसलाई हामीले युनिटरी मेथड लगाउने। 1080 टोटल गर्ल्स हो। अब टोटल भनेको चाहिँ पाइ चार्टमा कतिलाई बुझ्ने गरिन्छ हामी, त्यो भनेको हाम्रो चाहिँ 360 डिग्री बुझ्छौँ नि होइन। त 360 डिग्रीको भ्यालु चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि 1080 गर्ल्स भनेर दियो है। त अब हामीले पहिलो काम के गरौँ त, हामीलाई काम त 1 डिग्रीबाट गर्न सजिलो हुन्छ नि त। सो 1 डिग्रीको भ्यालु निकाल्ने। त 1 डिग्री भनेको चाहिँ युनिटरी मेथड लगाएर निकाल्दैछु मैले। 1 डिग्री भनेको चाहिँ 1080 डिभाइडेड बाई 360, यो गर्ल्स भयो। त यसरी हेर्ने हो भने 1 डिग्रीको भ्यालु कति आउँछ त, 360ले 180लाई डिभाइड गर्दा 3 3 जा 9, ओके 3 गर्ल्स आउने देखियो है। ओके, त 1 degree equal to 3 girls. अब सम्झे त अघि नैको भिडियोमा मैले के गरेको थिएँ, अघि नै हामीलाई 1 डिग्री रिप्रेजेन्ट्स 2 स्टुडेन्ट्स भने जस्तै अब अहिले चाहिँ हामीलाई यो कन्डिसन दिएको थियो, त्यहाँबाट मैले 1 डिग्रीको भ्यालु निकालेँ। त अब यो त सेम अघिकै क्वेसन जस्तो लिङ्क गर्न मिल्यो कि मिलेन? पक्कै पनि मिल्यो है। त तिमीले अब यो भिडियोलाई यहीँ पज गर, यो सबै एन्सर लेख, क्वेसनको सबै क्वेसनको एन्सर लेख, अनि फेरि तिमीहरूले चाहिँ प्ले गरेर हेर्न पनि सक्छौ है त। सो 1 डिग्री भनेको चाहिँ यहाँ कति गर्ल्स रिप्रेजेन्ट गर्यो त, 3 गर्ल्स। अब यसको बेसिसमा म के गर्छु, यहाँ सबैको भ्यालु पहिले निकालिहाल्छु है त। सो योलाई हामी स्टडी गर्दा यहाँ क्लास 4 मिसिङ छ। अब यो क्लास 4 मिसिङ भएकोलाई चाहिँ कसरी निकाल्ने रे, ल त हिसाब गर, के गर्ने भनेको थियो प्रोसेस, सोच, पज गर, सोच, कमेन्ट गर, अनि मात्र हेर है। त्यो गर्यो भने मलाई कमेन्ट आउँछ, त्यसले चाहिँ मलाई यो फेरि यस्तो भिडियोहरू बनाउन हेल्प गर्छ होइन। मलाई चाहिँ अझ बनाम बनाम हुन्छ, भाइ बहिनीले हेरेछन् भन्ने हुन्छ। अब हेर्दै हेरेन भने त कसको लागि बनाउने हो। ल, सो अब यहाँनिर सबै हेर त, यो 90, 60, 80 र 70 हामी सबैलाई एड गरौँ है। त सो यो 90 प्लस 60 150, 150 220, 220 प्लस 80 300। सो हाम्रो यहाँ के देखियो त भन्दाखेरि पाइ चार्ट टोटलमा 300 डिग्री हुन्छ, सरी 360 डिग्री हुन्छ। 360 मध्ये यो क्लास 4लाई छोडेर बाँकी चाहिँ जोडेर हेर्दा कति डिग्री आयो त, 300 डिग्री आयो। त यसलाई माइनस गर्यो भने कति आउँछ त, 60। सो क्लास 4मा कति विद्यार्थी रहेछन् त, central angle of students studying in class 4 भनेको 60 डिग्री रहेछ है। सो अब मैले यहाँ चाहिँ यो निकालेँ है। त यो मिसिङ पार्ट पनि मैले निकालेँ। अब हामी डिस्कस गरौँ ल। 1 डिग्रीमा 3 गर्ल्स भनेपछि क्लास 1मा 60 डिग्री, त यो भनेको 60 इन्टु 3, यसको भ्यालु कति आउँछ त, पक्कै पनि 180 गर्ल्स आयो। त्यस्तै 90मा पनि 90 इन्टु अघि 2 थियो, अहिले 3 आयो, भनेपछि यो कति भयो त, पक्कै पनि 270 गर्ल्स आयो। अब त्यस्तै तिम्रो चाहिँ यहाँ क्लास 3मा 70 डिग्री छ, त 70 इन्टु 3 गऱ्यो भने यहाँ कति आयो त भन्दा 210 गर्ल्स आयो। त्यस्तै क्लास 4को कुरा गर्ने हो भने क्लास 4मा भर्खर मैले 60 निकालेको छु, त्यसमा पनि 1 degree equivalent to 3 girls भएको हुनाले 60 इन्टु 3 यहाँ कति गर्ल्स आयो त भन्दाखेरि 180 गर्ल्स आयो क्लास 1 र 4मा बराबर। अब क्लास 5को कुरा गर्ने हो भने यहाँ 80 डिग्री छ, त 80 इन्टु 3 गर्ने हो भने यहाँ कति आयो त, पक्कै पनि 240 डिग्री, 240 गर्ल्स आयो। आशा छ भाइ बहिनीहरूले यो बुझ्यो होला। यहाँ चाहिँ एउटा थोरै मिस्टेक भएछ है, क्लास 3को साइज अलि ठुलो देखियो होइन, त्यही भएर यो साइजमा चाहिँ नजानु है। यो कुरा मैले तिमीलाई भन्न चाहेँ, तिमीले यसो हेरेर साइजको बेसिसमा नगर्नु, पहिला चाहिँ यो एङ्गलकै मेजरमा हेरेर मात्रै भन्नु, कहिलेकाहीँ तिमीलाई झुक्क्याउनलाई यस्तो पनि हुनसक्छ। अब खास त यो प्रश्नकै मिस्टेक पनि हो, बट भोलि प्रश्न आउँदाखेरि तिमीले क्यालकुलेट नगरी डाइरेक्ट चाहिँ नभन्नु। सो अब मैले यहाँ सबै यो पाइ चार्टको भ्याल्युहरू निकालेँ पोसिबल भए जति हैन। त अब म चाहिँ फेरि सब क्वेसनतिर आएँ। सो एमा भनेको छ how many girls are there in class 1। अब यहाँ हेर्ने हो भने क्लास 1 मा कति गर्ल्स भयो त? The number of girls in class 1 equal to, यहाँ तिमीले चाहिँ ल्याङ्ग्वेज लेख्ने है, the number of girls in class 1 equal to कति हुने भयो त? त्यहाँ हेर्न सक्छौ in terms of angle 60 degree छ, 1 डिग्रीले 3 गर्ल्स रिप्रेजेन्ट गर्छ। That means यहाँ कति गर्ल्स भयो? पक्कै पनि 180 गर्ल्स भयो। बुझ्यौ नि हैन? बुझेनौ भने कमेन्ट बक्समा राख्नु, अथवा पहिलो कुरा त भिडियो रिक्याप गरेर हेर्नु है, दोहोऱ्याएर हेर्ने। ल B number, how many girls are there in class 4 भने अब माथिको बुझेकोलाई अब यसमा पनि खासै समस्या हुँदैन। Number of girls in class 4 equals कति भयो त भन्दाखेरि क्लास 4 मा 60, भनेपछि यहाँ पनि 60 डिग्री छ, त्यसलाई इन्टु 3 गरिदिने, त यो कति आयो त 180 गर्ल्स आयो। बुझ्यौ नि हैन? ओके, अब त्यस्तै सीमा हेर्ने हो भने find the average number of girls in each class भनेको छ। अब एभरेज निकाल्नेको फर्मुला के हुन्छ त? ल भन त, sum of data by number of data है। त्यो भनेको सम अफ डाटालाई मैले अहिले यहाँ सर्टकट लेखेँ summation x upon n. So अब यो सम अफ डाटालाई चाहिँ मैले समेसन एक्स लेखेको छु, अपनमा नम्बर अफ आइटम्स, यहाँ चाहिँ कतिवटा क्लास छ त 5वटा छ। भनेपछि अब हामीले के गर्नु पर्यो पक्कै पनि अब टोटल नम्बर अफ स्टुडेन्ट्स कति छ त 1080 हो, 1080 डिस्ट्रिब्युटेड इन्टु 5 क्लासेस भनेपछि डिभाइडेड बाई 5। त यसरी हेर्ने हो भने कति देखिने भयो त भन्दाखेरि प्रत्येक क्लासमा हामीले चाहिँ यदि एभरेज निकाल्ने हो भने चाहिँ 5 2 जा 10, 5 1 इज 5, 3 आयो, 5 6 जा 30। त यसरी हेर्ने हो भने कति विद्यार्थी आयो त भन्दाखेरि 216 गर्ल्स इन इच क्लास भनेर चाहिँ यसको एभरेज आयो। बुझ्यौ नि हैन? ल अब डी नम्बर साह्रै सजिलो, which class has more girls. अब यसमा बाई how much भनेको छैन, त्यो भनेको भए नम्बर पनि लेख्ने हो। अब जस कुन क्लासमा धेरै छन् भनेको छ। अब सायद त्यही भएर यो प्रश्नमा चाहिँ यो बार ग्राफ ठुलो दिएको छ कि क्लास 3लाई है। यो देखेर फ्याट्टै तिमीले 3 भन्न चाहिँ भएन, कुनमा धेरै छन् त? 90 डिग्री ठुलो हो नि त हैन, यहाँ भरिकोमा 90, 60, 80, 60, 70 मा सबभन्दा ठुलो त 90 हो। त्यो बेसिसमा चाहिँ हामीले यहाँ भन्नु पर्यो क्लास 2 हेज मोर स्टुडेन्ट्स भन्नु पर्यो। ल तिमीहरूले चाहिँ राम्रोसँग यहाँ लेख्ने है, फुल सेन्टेन्समा लेख्दा राम्रो। अब ई नम्बरमा कुरा गर्ने हो भने how many more or less girls are studying in class 3 than in class 2 भनेको छ। अब हेर त, पहिला कुरा त क्लास 3लाई हेर्ने अनि यसलाई चाहिँ हामीले in terms of class 2 चाहिँ कम्पेयर गर्ने, बुझ्यो नि? सो पहिला क्लास 3 मा कति स्टुडेन्ट छन् भन्दा 200। ओके, क्लास 3 मा कति स्टुडेन्ट्स छन् भन्दाखेरि यहाँ क्लास 3 मा चाहिँ हामीले देख्न सकिन्छ 210 स्टुडेन्ट्स आएको छ। अब क्लास 2 मा कति छन् भन्दाखेरि क्लास 2 मा चाहिँ 270 स्टुडेन्ट्स आएको छ हैन। यसको बेसिसमा कहाँनिर के अरे क्लास 3 मा चाहिँ धेरै छन् कि थोरै छन् त? पक्कै पनि क्लास 3 मा चाहिँ थोरै स्टुडेन्ट देखियो हो। सो यहाँ हामीले भन्नु पर्यो class 3 has less students, has less students है। मेरो ह्यान्डराइटिङ हेरेर त कति नराम्रो छ नि, त्यही भएर सानोमै तिमीहरूकै उमेरमा चाहिँ राम्रो ह्यान्डराइटिङ लेख्न सिक्नुपर्छ, होइन भने मेरो जस्तै हुन्छ र भोलि गएर दुःख पाइन्छ है। ह्यान्डराइटिङ चाहिँ राम्रो बनाउने। अब क्लास 3 मा चाहिँ थोरै विद्यार्थी छन् भन्ने त भयो, तर how many भनेको हुनाले अब घटाएर देखाउनु पर्यो। अब माइनस गर्ने क्रममा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा 270बाट ठुलो नम्बरबाट सानो चाहिँ घटाउनुपर्छ है। जहिले पनि माइनस गर्दा चाहिँ ठुलोबाट सानो, नत्र घट्दैन नि त। सो यसलाई यसरी माइनस गरेर हेर्ने भने यहाँ कति आउँछ त 60। सो यहाँनिर कति लेस स्टुडेन्ट रहेछन् त 3 मा कम्पेरिजन अफ क्लास 2 भन्दाखेरि कति भयो त 60 स्टुडेन्ट्स। आशा छ भाइ बहिनीहरूले यो भिडियो हेरेर पाइ चार्टसँग रिलेटेड वर्ड प्रब्लम्सहरू सल्भ गर्ने तरिका बुझ्यो होला हैन। यो पार्ट यति नै। अबको अर्को पार्टमा चाहिँ म भाइ बहिनीहरूलाई अरू दुईटा क्वेसन लिएर चाहिँ आउनेछु र यो भिडियोको लिङ्क चाहिँ यही भिडियोको अन्तिममा अथवा तल डिस्क्रिप्सनमा छ, नछुटाइकन हेर्नुहोला।